दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकवृन्द, निरन्तर परेको वर्षाले कुन कुन क्षेत्रमा कस्तो प्रभाव पार्यो यसबारेमा विशेष जानकारी दिनेछौँ। अन्तरिम सरकारले चालेका भ्रष्टाचारका फाइल, साथै रवि लामिछानेबारे खुसीको खबर, आरजु राणाका दम्पति अन्तत डेरा सरे, हुन सकेनन् अहिलेसम्म सार्वजनिक, कुन कुन नेता अब पक्राउको तयारीमा छन्, जेल जाने कुण्डली कुन कुन नेताको छ, यसबारेमा विशेष अपडेट आजको समाचारमा। ओली देउबा प्रचण्डको राजनीतिक भविष्य अब कुन बाटोतिर जाला, ओली देउबा नभाग्ने के छ त यस्तो रणनीति, सुशीला कार्की के यिनीहरू के हुन् त? दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागेको। जेनजी आन्दोलनका क्रममा मुलुकका ऐतिहासिक धरोहर आगजनी र तोडफोडबाट जोगाउन किन सकिएन भन्ने प्रश्न उत्तिकै उठिरहेका छन्। काठमाडौँ उपत्यकाभित्र रहेका मुलुकका धरोहर सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायत जल्दा पनि यहाँ भएका दमकलहरू परिचालन नगरिएको भन्दै आलोचना भएको छ। आन्दोलनका नाममा राष्ट्रपति कार्यालय, सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका सरकारी तथा निजी प्रतिष्ठानमा एकैसाथ आगो लगाइयो। आगोले जलेर भवन सहित त्यहाँ भएका दस्तावेजहरू खरानी भए। आन्दोलनका नाममा आपराधिक मनोवृत्तिका व्यक्तिहरूले सरकारी र निजी भवनमा आगो लगाइदिए, तोडफोड गरेका थिए। सिंहदरबार जलिरहँदा एउटा दमकल भने सिंहदरबार परिसरभित्र रहेको पाइएको छ। त्यस्तो बेलामा पनि सिंहदरबार परिसरमा रहेको नेपाली सेनाले नरसिंह गणभित्र रहेको दमकल चल्न सकेन। त्यो दमकल किन चल्न सकेन, यसको जवाब कतैबाट पाउन सकिएको छैन। सिंहदरबार परिसरभित्र आगलागी लगायत आपतकालीन घटना भएका परिचालनका लागि सरकारले उक्त दमकल खरिद गरेको थियो, तर भदौ 24 गते सिंहदरबार जल्दा त्यो दमकल काम लागेन। नेपाली सेनाको एउटा उच्च स्रोतले दिएको जानकारी अनुसार दमकल मुनि मान्छे सुतेका कारण त्यस दिन त्यो दमकल चल्न सकेन। यो भनाई पत्याउन नसकिने दावी सम्बन्ध अर्को स्रोतले भनेको छ, किनकि त्यो दमकल नरसिंह दल गणभित्र थियो। सिंहदरबार परिसरको त्यो गणभित्र आन्दोलनकारी छिरेको अवस्था छैन। भदौ 24 गतेको अपराह्न 4 बजीतिर ललितपुर महानगरपालिकाले सिंहदरबारको आगो निभाउन दमकल पठाएको थियो। 4:30 बजेपछि नेपाली सेनाको मुख्यालयमा भएको अर्को दमकल आगो निभाउन प्रयोग भएको थियो। आपतकालमा प्रयोग हुने सिंहदरबारको दमकल किन चलाउन सकेन भन्ने विषयमा जवाब दिन कोही तयार छैनन्। प्रधानमन्त्री कार्यालयका एक कर्मचारीले भने सेनाको नियन्त्रणमा भएको दमकल चलाउन सकेको भए क्षति कम हुन सक्थ्यो। काठमाडौँ महानगरपालिकाले भने सोही दिनको मध्यरातमा एउटा दमकल आगो निभाउन पठाएको थियो। त्यतिन्जेल ललितपुर महानगरपालिका र सैनिक मुख्यालयको दमकलको आगो निभाउन 10 पटक भन्दा बढी पानी ल्याएर खनाएका थिए। अर्को दिनको दिउँसोसम्म ललितपुर महानगरपालिका र सैनिक मुख्यालयको दमकलले आगो निभाउन 45 पटक भन्दा बढी पानी ओसारेका थिए। एक पटकमा दमकलमा करिब 4000 लिटर पानी ल्याउन सकिने र त्यो पानी करिब 10 देखि 15 मिनटमा सकिने दावी अग्नि नियन्त्रणहरूको रहेको छ। काठमाडौँ महानगरपालिकाको दमकल भने चालक नभएको बहाना बनाएर राखिएको थियो। दमकल नखटाएको विषयमा महानगरपालिकाको धेरै आलोचना भएपछि नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले समयमा दमकल गएको भन्दै आलोचना निराधार भएको दावी गरेका छन्। आन्दोलनकारीले सिंहदरबारमा पेट्रोल छर्किएर आगो लगाएका थिए। भदौ 24 गते राति सेनाले स्थिति नियन्त्रणमा लिएपछि सिंहदरबारभित्र पूर्ण रूपमा दमकल परिचालन गरिएको थियो। त्यतिन्जेलसम्म सर्वोच्च अदालत लगायतका सरकारी प्रतिष्ठान जलेर खरानीमा परिणत भइसकेका थिए। सेनाले आन्दोलनकारीलाई बाहिर निकालेर सिंहदरबारको सुरक्षा आफ्नो हातमा लिएको थियो। आन्दोलनकारीले प्लास्टिकको डिभाइडरभित्र बोरा हालेर पेट्रोल खनाएर आगो लगाएका थिए। उनीहरूले आगो लगाउन थालेपछि त्यहाँ खटिएका सुरक्षाकर्मी पछाडि हटेका थिए। आगलागीबाट नेपालको राजनीतिक प्रशासनिक केन्द्र सिंहदरबार भवन खण्डहर बनेको छ। दर्शक महानुभाव, त्यसैगरी यस वर्षको वैशाख यता हालसम्म विभिन्न विपदजन्य घटनामा परेर 285 जनाको मृत्यु भएको छ। हिजो आइतबारसम्मको विवरण अनुसार अन्य 27 जना बेपत्ता रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणकै प्रवक्ता शान्ति महतले आइतबार मात्रै 44 जनाको मृत्यु भएको र 5 जना बेपत्ता रहेको बताइन्। सबैभन्दा बढी इलाममा 37 जनाको पहिरोमा परेर ज्यान गएको र पछिल्लो प्रणालीबाट 50 जिल्ला प्रभावित भएको जानकारी दिएका छन्। प्राधिकरणका अनुसार वैशाख सबैभन्दा बढी सर्पदंशबाट मात्रै 85 जनाको मृत्यु भएको छ। त्यसपछि पहिरोमा परेर 46 तथा चट्याङबाट 45 जनाको ज्यान गएको छ। प्राधिकरणले सार्वजनिक गरेको विपदजन्य घटनाको अभिलेखमा बाढीका कारण 30, भारी वर्षाबाट 6, आगलागीबाट 23, हावाहुरीका कारण 8, जनावरको आक्रमणबाट 22 र लेक लागेर 19 जनाको मृत्यु भएको उल्लेख गरिएको छ। त्यस्तै बाढीबाट 23 जना, पहिरोका कारण 3 जना र जनावरको आक्रमणबाट 1 जना बेपत्ता भएका छन्। हालसम्म 4085 वटा विपदजन्य घटना भएको र ती घटनामा परेर 1072 जना घाइते भएको पनि प्रवक्ता महतले बताएका छन्। कुल 7211 परिवार ती विपदबाट प्रभावित भएको जानकारी दिएका छन्। निरन्तर परेको वर्षाले यतिखेर जनजीवन प्रभावित पारिरहेको छ, जसले गर्दा आम जनतालाई निकै ठुलो शास्ति खेप्नु परेको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार जिल्ला प्रहरी कार्यालय चितवनले मुङलिङ नारायणगढ सडक खण्डमा कुनै पनि अवरोध नरहेको जनाएको छ। प्रहरीले आज बिहानको अवस्था उल्लेख गर्दै उक्त सडक खण्डमा कुनै पनि अवरोध नभएको सूचना दिएको हो। साथै प्रहरीले सडक अनुशासन पालना गरी सावधानीपूर्वक यात्रा गर्न पनि अनुरोध गरेको छ। बिहान 6 बजीबाट नारायणगढ मुङलिङ सडक खण्ड पूर्ण रूपमा सुचारू भएको र अवरोध नरहेको जनाएको छ। यस खण्डमा पहिरोको जोखिम कायम रहेकाले कृपया सावधानीपूर्वक सुरक्षित यात्रा गर्नुहुन सम्पूर्ण यात्रु महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ, सूचनामा उल्लेख गरिएको छ। निरन्तरको वर्षापछि सम्भावित जोखिमलाई मध्यनजर गरेर सरकारले राजमार्ग र मुख्य सडक खण्ड बन्द गरेको थियो। अहिले सडक खण्डहरू सञ्चालनमा आएका छन्। दर्शक महानुभाव, त्यसगरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पत्नी आर्जु राणा देउबा भाडाको घरमा बस्न थालेका छन्। उनीहरूले महाराजगञ्जमा घर भाडामा लिएर बस्न थालेका हुन्। तर काङ्ग्रेसले पार्टी सभापति शेरबहादुर देउबा र पूर्व परराष्ट्र मन्त्री समेत रहेका आर्जु राणा कहाँ बसिरहेका छन् भन्ने जानकारी भने गराएको छैन। जेनजी आन्दोलनका क्रममा बुढा नीलकण्ठ स्थित देउबा निवासमा तोडफोड र आगजनी गरेपछि उनीहरू घरबार विहीन भएका थिए। सोही क्रममा देउबा दम्पतिमाथि पनि कुटपिट भएको थियो। सो प्रस्ताव उनीहरूलाई शिवपुरी ब्यारेकभित्र राखेर उपचार गरिएको थियो। उपचारपछि डिस्चार्ज भएका देउबा दम्पति हाल महाराजगञ्जमा घर भाडामा लिएर बस्न थालेका छन्। तर उनीहरू हालसम्म भने सार्वजनिक हुन सकिरहेका छैनन्। पार्टीभित्र अब पुस्तान्तरणको बहस चलिरहेको छ, जसले गर्दा देउबाको अब अन्तिम कार्यकाल पनि हुन सक्छ र उनले अब नेतृत्व हस्तान्तरण गर्छन् कि गर्दैनन् भन्ने बहस पनि व्यापक रूपमा उठ्न थालेको छ, जसले गर्दा देउबालाई निकै ठुलो समस्या आइपरेको छ। आगामी महाधिवेशनपछि अब को बन्छ त सभापति भन्ने पनि चासोको विषय उत्तिकै छ। दर्शक महानुभाव, त्यसगरी नेपाली राजनीतिमा चलाक र माहिर खेलाडी काङ्ग्रेस सभापति शेरबहादुर देउबा सत्ताका सवालमा भने फेरि माछो माछो भ्यागुतको अवस्थामा पुगेका छन्। संसदकै सबैभन्दा ठूलो दल भएर पनि संसदको यो अवधिमा सभापति देउबाले सत्ताको नेतृत्व सम्हाल्न पाएनन्। 2079 सालको आम निर्वाचनले उनलाई संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको रूपमा उभ्यायो। तर पनि उनले सधैँ अन्य दलहरूलाई मात्रै सत्तामा पुर्याउन टेको मात्रै बन्दा अन्तिममा माछो माछो भ्यागुतो भन्ने नेपाली उखान जस्तै बनेका छन्। सभापति देउबाले सुरुमै प्रधानमन्त्री बन्ने चाहना बुनेपछि माओवादी अध्यक्ष प्रचण्डले एमालेसँग सहकार्य गरेर काङ्ग्रेसलाई बाइपास गर्यो। त्यसपछि राष्ट्रपतिको निर्वाचन आउँदासम्म फेरि काङ्ग्रेसले माओवादीसँगै सहकार्य गर्यो। तर फेरि प्रचण्ड नेतृत्वले सरकारले 17 महिनाको कार्यकाल पूरा गर्दा फेरि एमाले र काङ्ग्रेसले नै सत्ता सहकार्य गरेर तर यो नयाँ गठबन्धनबाट पनि सुरुका चरणमा केपी शर्मा ओली नै प्रधानमन्त्री बने। आधा आधा कार्यकाल प्रधानमन्त्री बन्ने सहमतिमा देउबाले ओली पछिको कार्यकाल मात्रै सत्ता सम्हाल्ने सम्झौतालाई स्वीकार गरे। ओली नेतृत्वको सरकारले भ्रष्टाचार र सुशासनको पक्षमा कदम चाल्ने अपेक्षा राखिए पनि सो सरकार सधैँ प्रश्नले घेरिरहेको थियो। तर ओलीमाथि नैतिक प्रश्न उठे पनि उनले सधैँ काङ्ग्रेस सभापति देउबालाई सत्ता हस्तान्तरण गर्ने मिति सुनाइरहे, जुन ओलीको देउबा मनाउन रणनीति जस्तै मात्र थियो। ओलीले आश्वासन र सत्ता हस्तान्तरणको मिति बारम्बार दोहोऱ्याइरहँदा देउबा पनि अनेकौं नैतिक दबाव सहेर बसिरहे। मुलुकको जर्जर अवस्था र चिन्ताका बीच देउबाको सत्ता नेतृत्वको प्रतीक्षा गरिरहँदा पुराना दल र सरकारमाथि प्रश्न उठाउँदै जेनजी आन्दोलनले उग्र रूप लियो। यही आन्दोलनको जगले ओली नेतृत्वको सरकार मात्रै विस्थापित भएन, संसद नै विघटन हुने अवस्था बन्यो। पुराना पार्टीहरूमाथि जाई लागेको जेनजी समूहले देउबाको प्रधानमन्त्री बन्ने सपना मात्रै मेटेन, देउबामाथि आक्रमण हुँदा उनीमाथि नैतिक सङ्कट नै उब्जिएको छ। अर्कोतर्फ उनको भौतिक सम्पत्तिमाथि आगजनी र भौतिक आक्रमणले देउबालाई अब भावी राजनीतिमाथि नै ब्रेक लाग्ने स्थिति बनेको छ।